धन्यवाद भन्छु। नाम के अरे?
शिवलाल श्रेष्ठ।
शिवलाल श्रेष्ठ बुवा 93 वर्षको हुनुहुन्छ। तपाईँले उहाँलाई चिन्नुहुन्छ। उहाँले आफ्नो जवानीमा धेरै मान्छे इष्टमित्र राख्नुभयो, धेरै प्रख्यात पनि हुनुभयो, छोराछोरी सबै कुरा नि छन्। प्रभु, आज उहाँ एक्लै जस्तै हुनुहुन्छ। एउटा बुहारीले खाना बनाउनुहुन्छ, उहाँ यसरी बस्नुहुन्छ। प्रभु, कहिलेकाहीँ उहाँको मनमा कुरा खेल्दो पनि हो। अहिले सास फेर्नलाई गाह्रो हुँदो रहेछ, दम बढेको होला, के के छ प्रभु, शरीरमा कमजोरी दुर्बलताहरू। प्रभु येशू, उहाँले तपाईँलाई चिने नि नचिने नि, लिन्न भने पनि लिन्छु भने पनि प्रभु तपाईँकै सृष्टि हो उहाँ। उहाँको आमाको पेटमा तपाईँले नै बनाएको हो। प्रभु, उहाँलाई तपाईँ चिन्नुहुन्छ। म प्रार्थना गर्दछु, दया गरेर उहाँलाई सुस्वास्थ्य दिनुहोस्, चङ्गाइ गरोस्, यो सास फेर्नलाई सजिलो होस् उहाँलाई। अनि प्रभु, यहाँ बस्दा उहाँलाई खुसी पनि होस्। पवित्र आत्मा, तपाईँ उहाँसँग रहिरहनुहोस् अनि स्वर्गदूतहरू पठाइदिनुहोस्। कोही पनि नभए पनि, छोराछोरी, बुहारी, नाति नातिना कोही यहाँ नभए पनि प्रभु, तपाईँ परमप्रभु उहाँलाई रेखदेख गर्नुहोस्, आशीर्वाद दिनुहोस्, अनुग्रह गर्नुहोस्। उहाँले अहिलेसम्म जे जे अधर्म पाप जे जे गरेको थियो भने पनि प्रभु सबै क्षमा गरिदिनुहोस् र उहाँलाई आफ्नो छोरा भनेर स्वीकार गर्नुहोस्। उहाँले तपाईँलाई बुझे नि नबुझे नि, माने नि नमाने पनि प्रभु तपाईँ परमप्रभुले उहाँलाई सहायता गर्नुहोस्, डोर्याउनुहोस्। बुढो भएको बेलामा कपाल फुल्दा पनि म तिमीहरूलाई सहायता गर्छु, डोर्याउँछु, बोक्छु भन्ने परमेश्वर तपाईँले उहाँलाई पनि बोक्नुहोस्, उहाँलाई पनि आशीर्वाद दिनुहोस्, अनुग्रह गर्नुहोस् र उहाँलाई सहज शरीर सजिलोसँग जिउनलाई जतिन्जेल बाँच्नुहुन्छ प्रभु तपाईँको अनुग्रहमा बाँच्न सक्नुभएको होस् भनेर बिन्ती प्रार्थना गर्दछु। धन्यवाद चढाउँछु। तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, उहाँलाई सुस्वास्थ्य दिनुहुन्छ, उहाँलाई सुरक्षा गर्नुहुन्छ। प्रभु, तपाईँको दूतहरू पठाउनुहोस्, पवित्र आत्मा उहाँसँग हुनुहोस् भनेर बिन्ती गर्दछु। उहाँलाई एक्लो महसुस हुन, दिक्क हुन नदिनुहोस्। पवित्र आत्मा तपाईँ परमप्रभुले उहाँलाई खुसी र आनन्दित बनाउनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु। म तपाईँलाई धन्यवाद भन्छु प्रार्थना सुन्नुको लागि, येशू प्रभुको नाममा, आमेन।